केन्द्रीय सदस्य या सांसदको नाताले भनेको होइन। त नेपाली कङ्ग्रेस एउटा सेन्ट्रिस्ट पार्टी जसलाई सबै विश्वले नै रिकग्नाइज गरिरहेको छ। यो नै एउटा पार्टी हो जसले कि देशलाई बचाएर राख्छ भन्ने छ। तर हामी नै डेभिएट गर्न थाल्यौँ, तपाईँको नेपाली कङ्ग्रेसको कोर भ्याल्युजभन्दा बाहिर जान थाल्यौँ भने त्यो चाहिँ नि चिन्ताको विषय भएर जान्छ। त डेमोक्रेसीका केही फन्डामेन्टल कुराहरू हुन्छन्, ती कुराहरूलाई हामीहरूले छोड्न हुँदैन। कुनै पनि काङ्ग्रेस, नेपाली कङ्ग्रेस बन्नुहोस् नबन्नुहोस्, तर डेमोक्रेट हुनुहुन्छ भने चाहिँ नि त्यो कुरा कोर भ्याल्युजहरूलाई हामीहरूले बोकेर हिँड्नुपर्छ, जुन बीपी कोइरालाले हामीहरूलाई दिएर जानुभएको छ। त्यतातिर हामी चुकिरहेका छौँ भन्ने मलाई आभास चाहिँ नि भइरहेको छ। अहिले भर्खरै तपाईँको हेर्नुहोस्, यो सरकारले तपाईँको अध्यादेश ल्याए, संसद चलिसक्नु पर्ने हो। अहिले संसद चलेको भए सायद म यहाँ हुन्न थिएँ होला यसचोटि। तर संसदलाई पर सारेर अध्यादेश ल्याउनु चाहिँ नि गलत प्रवृत्ति हुन्छ। त्यसले के मेसेज दिँदैछ भने हामीले त्यो अध्यादेशमा केही न केही त्रुटिहरू छ कि, कमी कमजोरीहरू छ कि, गलत कुराहरू छ कि भन्ने आम मानिसहरूले सोध्छ, स्वाभाविक हो। त्यसलाई हामीले अन्यथा भन्नु हुँदैन। कन्टेन्टभित्र के लेखेको छ भन्ने कुरा बेग्लै कुरा हो। जतिसुकै अध्यादेश राम्रो भए पनि तपाईँको नजिकै तपाईँको पार्लियामेन्ट आइसकेको बेलामा संसद चलाएर दुई तिहाईको बहुमत छ हाम्रो, पास भइहाल्थ्यो, जे चाहे त्यही पास हुन्छ अहिले त ऐनमा। त त्यो चिन्ता गर्नुपर्ने विषय थिएन हाम्रो। यस्ता कुराहरूलाई हामीहरूले विचार गर्नुपर्ने, सोच्नुपर्ने हुन्छ। यस्तै धेरै कुराहरू छन् जसमा कि नेपाली कङ्ग्रेस डेभिएट गर्दैछ कि खालि हामी सरकारमा जाने, कसरी पैसा कमाउने, यस्ता कुराहरूमा मात्रै हामीहरूको ध्यान पुगिरहेको छ कि भन्ने चिन्ता हामीलाई लागेको छ। अहिले किशोरजीले जुन कुरा पत्रकारहरूलाई भन्नुभयो त्यो वास्तवमा अहिलेको पत्रकारिता तपाईँको कसरी चलिरहेको छ भन्ने कुरा बताउनु भएको हो नि त उहाँले। कुनै क्रिटिसाइज गर्न खोजे पनि होइन, तपाईँहरूले गरिरहनु भएको कुराको गरे पनि होइन, त्यसलाई तपाईँहरूले पोजिटिभ भाइबमा लिनु पर्यो, अनि मात्रै हामीहरू ठिक ठाउँमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। त नोना कोइराला स्मृति प्रतिष्ठानले यस्ता कुराहरूमा चाहिँ नि हामीहरूले ध्यान पुर्याउँछौँ, पुर्याउनुपर्छ, अनि मात्रै यो संस्थाको औचित्यता साबित हुन सक्छ। सबैले गर्दैछन्, हामी पनि गरौँ भनेर यो संस्था एस्ट्याब्लिस गर्न खोजेको पनि होइन। एउटा डेमोक्रेट आमाको नाममा संस्था चलाउँ जसले एउटा संस्कार दिनुभएको छ, नैतिकताको पाठ सिकाउनु भएको छ, त्यो नैतिकता र संस्कारलाई लिएर अगाडि बढ्न सकौँ, यही नै नोना कोइराला स्मृति प्रतिष्ठानले गर्न सक्यो भने आमालाई वास्तवमा सच्चा श्रद्धाञ्जली हुन्छ।